कहाँ पर्छ हजुरहरूको घर?
छोरी यार।
उल्टो मान्छे जाऊ।
भएर जाने मान्छे कट्टा।
कहाँ कहाँ?
गाई बुवा।
यहाँबाट गएको थियो कोही?
मान्छे त भेटाउ कुन गाई बुवाबाट गएको।
हजुर।
यो घर दामी बनाएको छ यहाँ। के हो? यसरी प्लास्टिक ध्यान नभइन पछि पछ्तायो भने।
टुक्कै मेरो मोबाइल पडिदियो अरे माटे पनि यार।
राम्रै देखिन्छ। राम्रै देखिन्छ।
यस्तो भएको छैन।
यसलाई के भन्छ? थुङ्गेल।
गाई भुइँचा भइ भएछ। गाई भजी भयो।
हेलो।
गाई भुइँचा भइ भएछ।
छोराछोरी जन्मेछ अरे, म त यहाँ ज्वाइँमा परिसकेँ।
गाडो के राखेको छ।
भुइँचा ल्याउनु गइसिने होला न गाईको? भुइँचा ल्याउनु गइसिने। यहाँबाट लेखियो।
के देखियो धरा पर्यो।
त्यो उहिले जुनेले एक दिन अभिषेकले हानिकन त्यो खबिसेन रक्ती मुसेल पाएछ भन्ने गरिन। झाटिन भन्दा सुन्दा झाट्नु सुन्दा लटेर पिठो भइ फाल्यो भने।
आन्टी।
छैन अब क्या त्यही त्यो च्यातिन हुन्छ कि
नाम त खतरा रहेछ। त्यहाँबाट भोटगाउँ आउँदो रहेछ।
आमा घर मिर्ची नियना भए क्या अरू हुने। त्यो भए पनि झर्काले बाबु गरी कातीमा आइ त झगडा गरेछ।
फेरि कहिले हान्यो अरे?
बुइनी न भाइले न हानेर पनि होइन भने भाइ भने।
चाउचाउमा पनि त मगाउँछ।
त्यो पल्लो दुई टोखा पनि हेरी ल्याऊ।
त्यो नानो टोखा बेल्दै खत्याना, जो बेल्दै खाएको ल्याएर। अर्को खुवाउनु त कुदैन। मैले कुचो खाने।
त्यहाँ पारी भित्र होला हुनु।
लाउनु न अहिले घाम हुन्छ।
त्यहाँ उता सोलचोर हुँदै यता जुम्ला कहाँ हुँदै यहाँबाट निक्ल्यो भने त्यहाँबाट आएको त्यहाँको गइहाल्थ्यो होला।
पर देउता थान गिरेको छ त।
पर निकाल्यो भने हो।
यहाँ।
घरै लग्छु यो घरै।
तिमी आएपछि झन् परेन क्या?
नकमाएपछि के काम भयो?
एक्लै त हैरान छु।
कमाउन त कहिले हुनै सक्छ, कहिले बढी हुन्छ, कहिले थोरै हुन्छ। कमाउन कुरा त घटी।
40-50 हजार फाल्दै कमाउँथेँ म।
आगै नै नभने हालै। यो कुटा लागिया दिन्छ, अलि निकै दिन नै मैले ल्याएर। इत्तो वर्ष हो पनि किन बाटो नभइसक्यो। इत्तो वर्ष कुरा गरेर आया है त घरै त आउने। यही बा भुट्टे खुनेहरू के होइन, बुना जाने झाडा नि जाने होइन क्या, यो झाडा नि म त
तिमी भइदिएमा त्यहाँ त म पनि कुमाल्ने थिएँ अरे।
नजाऊ भने।
बिखामा के बिखामा आऊ।
त्यो वर्ष त झर गरेको नि काम नगरिकन त्यसै भागिन आया हुनु क्या।
रक्सी खाया, रक्सी खाया।
कहिले गएर आऊ? त्यो आज आउनु नि घुमघुमले अहिले म।
त्यो ठाउँमा गएर। अहिले भाँडा हालिदियो र आएको।
अब अरू काम केही नगर्ने, त्यही सिकेपछि खानु हुने रहेछ, छोराछोरी। त्यति भनिदियो, छोरो माथि। त्यसलाई जाने त हाते नै। कतिमा वर्षै पढ्ने उ गरे यो।
छोरा भैँसा काट्नेवाला त कतिमा माथि। अब के भन्छ, छोरा हो तिमी?
हजुर।
छोरा हो।
ए, नाइ आए तलकोटै। नाइ।
अहिले म त होइजान्छ नि भनेर ल्याइनँ। अहिले म घरै जाउँ। म अरू घरै त
बुवा इन्डिया जानुभएको छ।
इन्डिया। भैँसा केही नाइ, अहिले नाइ। मैले पनि अहिले माथि। भोलि आउनु। चाउल नल्याउनु, पिठै ल्याउनु भने पिठो पनि अहिले ल्याएन, होइजाला भने। अब आएन।
यहाँ अनि।
ल्याउनु क्या ल्याउनु? त्यो ऊ कहाँ छ यार?
क्या?
कता भेडा जता छ नि त्यतै हुन्छ।
गाइजहरू,